नमस्कार आदरणीय दर्शकवृन्दहरू, म तपाईहरूलाई वैदिक एस्ट्रोलोजी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज विशेष गरेर साढे सातीको विषयमा, अढैयाको विषयमा, यसले पार्ने प्रभाव र यसको दुष्प्रभावबाट बच्नको लागि विभिन्न किसिमका उपायहरू रहेका छन् र कस्ता कस्ता खालका उपायहरू अपनाउनुपर्छ यावत विषयमा चर्चा परिचर्चा गर्नको लागि म तपाईँहरू समक्ष उपस्थिति भएको छु। विक्रम सम्वत 2082 सालमा शनि गोचरमा मीन राशिमा पुगेको छ। यस कारणले गर्दा विशेष गरेर तीनटा राशिहरूको लागि साढे सातीको प्रभाव परेको छ। कुम्भ राशि, मीन राशि र मेष राशि। त्यसमा पनि कुम्भ राशि अन्त्य साढे साती रहेको छ भने मीन राशिको लागि मध्य साढे साती र मेष राशिको लागि आद्य साढे सातीको प्रभाव रहेको छ। त्यस्तै गरेर अढैयाको विषयमा कुराकानी गर्दाखेरिमा चाहिँ विशेष गरेर दुईटा राशिहरूलाई अढैया परेको छ, सिंह राशि र धनु राशि। यसरी साढे सातीको प्रभाव तीनटा राशिमा रहेको छ र अढैयाको प्रभाव दुईटा राशिमा चाहिँ परेको छ। जे होस्, यी पाँचवटै राशिहरूको लागि शनिको प्रभाव अलि क्रूर रूपमा रहनु भन्ने हो र शनिले यो या त्यो नाममा हाम्रा काम कारवाहीहरू अथवा हाम्रा बिजनेसका कुराहरू अथवा हामीले जति पनि जे क्रियाकलापहरू गर्छौँ अथवा कहिलेकाहीँ हामी बिरामीका विषयदेखि लिएर यसरी नकारात्मक प्रभाव पार्ने बढी सम्भावना रहन्छ 2082 सालमा यी राशिहरूको लागि। अब नर्मल्ली यी यस्ता ग्रहहरूको दुष्प्रभावबाट बच्नको लागि हामीले सनातन कालदेखि नै गर्दै आएका कुराहरू भनेको पूजाआजा नै हो, दान गर्नु नै हो। पूजाआजामा हामीले भगवानको आह्वान गरिन्छ। भगवानको जे सकिन्छ, जति जे सकिन्छ ती चिजहरूबाट हामीले भगवानको पूजा गरेर भगवानबाट शक्ति प्राप्त गरेर त्यो शक्तिलाई हाम्रो दैनिक जीवनमा सदुपयोग गर्दै अगाडि बढ्ने जुन प्रक्रिया हामीले गरिन्छ। त अब यहाँनिर मैले अलिकति हजुरहरूलाई के जोड्न चाहेँ भने चाहे अढैया होस् चाहे साढे साती होस्, त्यो शनिको दुष्प्रभावबाट बच्नको लागि नर्मल्ली हामीले तीनवटा कुराको चाहिँ अलि बढी चाहिँ दान गरिन्छ। तपाईँ हामीले पनि थाहा पाएको कुरा हो। जस्तो नम्बर 1 तिलको के अरे सरी तोरीको तेल, त्यसपछि फलाम, अनि पछि गएर हजुरको कालो कपडा अथवा कालो मांस, काला चिजहरू हामीले दान गर्ने गरिन्छ। यो सबै तीनवटै चिजले शनिको प्रतिनिधित्व गरेको हुन्छ। यी मध्येमा मैले एउटा चिजको शनिसँग रिलेट गरेर तपाईँहरूलाई यो एउटा रहस्य चाहिँ खोल्न चाहेँ। फलामलाई हामी दान गर्दै गर्दा यसको अर्थ के हो त भनेर भन्नुहुन्छ भने, फलाम भन्ने यस्तो चिज हो जुन चिजलाई हामीले फिक्स राख्यौँ भने, नचलाइकन राख्यौँ भने, यसलाई हामीले प्रयोग गरेनौँ भने बिस्तारै खिया लाग्न थाल्दछ र यसको आयु असाध्यै कम हुन थाल्दछ। फलाममा खिया लागेपछि त्यो ड्यामेजतिर गइहाल्छ, त्यसको आयु कम भएर जान्छ। त्यस्तै गरेर शनि र फलाम एकअर्काका परिपूरक हुन् भनेर भनिसकेपछि शनिको त्यो प्रभाव जुन जुन राशिहरूलाई परेको छ तिनीहरू विशेष गरेर अलिकति बढी चलायमान हुन पर्यो। चलायमान यस अर्थमा कि हामी मेन्टल्ली, फिजिकल्ली तपाईँले कुनै न कुनै काममा तपाईँले आफूलाई व्यस्त राख्नुहोस्, तपाईँ असाध्यै एक्टिभ हुनुहोस्, सक्रिय हुनुहोस्। बिहान अर्ली आवरमै उठेर, ब्रह्म मुहुर्तमा उठेर हुनसक्छ फिजिकल एक्सर्साइजका कुराहरूदेखि लिएर कतिपयले योगा गर्नुहुन्छ, कतिपयले ध्यान गरेर बस्नुहुन्छ। तपाईँहरूले यो शरीरलाई ऊर्जावान गराउनुहोस्। अल्छी पटक्कै गर्ने छुट रहँदैन। विशेष गरेर यो साढे साती र अढैयामा रहनुभएका जति पनि साथीहरू रहनुहुन्छ उहाँहरूले अल्छी गर्ने छुट हुँदैन। तपाईँहरूले यो शरीरलाई कुनै न कुनै काममा चाहिँ व्यस्त चाहिँ बनाएर राख्नुपर्ने हुन्छ। जसरी फलामलाई प्रयोग नगरिकन त्यत्तिकै राख्दाखेरि खिया परेर सिद्धिन्छ। त्यसै गरेर यो शनिको प्रभाव परिरहेको बेलामा तपाईँले पनि आफ्नो शरीरलाई, आफ्नो मनलाई राम्रा चिजहरूमा व्यस्त गराउनु नै यसको प्रमुख चाहिँ अपेक्षा रहन्छ, शनिको अपेक्षा रहन्छ। एज अ रिजल्ट हामी स्वस्थ हुन थालिन्छ, हाम्रा काम कारवाहीहरू पनि बिग्रिन थाल्दैनन्, हाम्रा चाहिँ एउटा मित्रहरू अथवा चाहिँ परिवारसँग अथवा चाहिँ सबै साथीभाइहरूसँग पनि एउटा सम्बन्ध राम्रो हुँदै यसले सकारात्मक प्रभाव चाहिँ छोड्न थाल्दछ। त यो विषयलाई अझ मैले पौराणिक कथाहरूलाई जोडेर वास्तवमा शनिको प्रभाव पर्दाखेरिमा चाहिँ हामीले के कस्तो गर्नुपर्छ, शनि भने के हो, शनिले के खालको एउटा अपेक्षा गरिराखेको हुन्छ हामीहरूबाट भन्ने यावत कुराहरूको स्पष्टता पक्कै पनि रहनेछ भन्ने सोचेर मैले एउटा कथातर्फ तपाईँहरूलाई लान चाहन्छु। तपाईँ हामीले सुन्दै आएकै कथा हो, जस्तो जब देवता र राक्षसहरू बिचमा समुद्र मन्थन हुन थाल्यो, अमृत निकाल्नको लागि, अमृत प्राप्त गर्नको लागि देवता र राक्षस बिचमा चाहिँ समुद्र मन्थन हुन्छ। मन्दराचल पर्वतलाई मदानी बनाइन्छ, बासुकी नागलाई नेति बनाइन्छ। बासुकी नागलाई नेति बनाएर मन्दराचल पर्वतलाई मदानी बनाएर जब देवता र राक्षसहरू बिचमा समुद्र मन्थन सुरु हुन थाल्दछ, त्यहाँ अलिकति सुरुवाती समयमा समस्या पर्न थाल्दछ। समस्या के त भन्दा समुद्र मन्थन गर्दै जाने क्रममा त्यो मन्दराचल पर्वत जुन मदानीको रूपमा रहेको थियो, त्यो मन्दराचल पर्वत चाहिँ समुद्रतर्फ तलतिर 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 जान्छ र अन्ततोगत्वा डुब्न थाल्छ। मदानी नै तलतिर गयो र डुब्यो भने त अब समुद्र मन्थन केही चिजको पनि मन्थन हुने कुरो भएन। बडा समस्या पर्न थाल्यो देवता राक्षसको बिचमा चाहिँ। ओहो, यो काम के भयो, यो त सम्भव हुने कुरै भएन, अब यो तलतिर गइसकेपछि त हाम्रो अमृत निस्किने कुरो पनि भएन भनेर उनीहरू चिन्तामा रहेका थिए। त्यही बेलामा भगवान विष्णुले यो कुरा थाहा पाइसकेपछि भएन, अब यसको सहयोग मबाट मात्रै सम्भव छ भन्ठानेर त्यतिखेरै स्वयं भगवान विष्णु कूर्म अवतारको रूपमा, कूर्म भनेको कछुवा हो, कछुवा अवतारको रूपमा समुद्रको पिँधमा गएर बसिदिनु भयो, अथवा मन्दराचल पर्वतको तल्लो भागमा पिँधमा गएर ट्याक्क अडिएर बसिदिनु भयो। अब मन्दराचल पर्वत तल जाने सम्भावना भएन। माथि देवता र राक्षसहरूले समुद्र मन्थन गर्न थाल्नुभयो, अन्तत्वगत अमृत निस्कियो। अब यसबाट हामीले के बुझ्नुपर्छ भने कूर्म अवतार त कूर्म कछुवा भनेको नै शनि हो। जसरी अमृतको लागि शनिको अथवा त्यो कूर्मको कछुवाको भयङ्कर ठुलो भूमिका रहेको थियो, जसले गर्दा अमृतको वर्षा भयो। तर कछुवाको त्यो भूमिका न त देवताहरूले नै थाहा पाए, न त दानवहरूले नै थाहा पाए, कसैले पनि थाहा पाएनन्, कसैले पनि देखेनन्। सबभन्दा ठुलो योगदान, सबभन्दा ठुलो भूमिका त्यो अमृत निस्कनुमा चाहिँ कछुवाको रहेको थियो अथवा शनिको रहेको थियो, हामीले यसरी बुझ्दा हुन्छ। तर त्यो चिज कसैले पनि देखेन, शनिको अथवा त्यो कूर्मको कछुवाको त्यो योगदान कसैले पनि देखेनन्। यही अवस्था हाम्रो जीवनमा पनि हामीले घटाउन सक्यौँ भने शनिको सुप्रभाव हाम्रो जीवनमा प्राप्त गर्न सकिन्छ। कसरी घटाउने? चाहे अढैया होस्, चाहे साढे सातीको प्रभाव होस्, शनिको प्रभाव हामीमा पर्नु हो। यतिखेर काम बिग्रिन्छ, यतिखेर हामी बिमारी हुन्छौँ, यतिखेर हाम्रा सम्बन्धहरू बिग्रिन्छन्। कारण के हो त भनेर भन्दाखेरिमा चाहिँ हामी जबसम्म निरन्तर रूपमा धैर्यताका साथ असाध्यै परिश्रमी भएर, दत्तचित्त भएर, कहीँ कतै हलचल नभइकन हार्ड लेबर गरेर, असाध्यै हार्ड लेबरका साथ आफ्नो कर्ममा, आफ्ना क्रियाकलापहरूमा हामी व्यस्त रह्यौँ भने शनिले हामीलाई छुन सक्दैन। शनि खुसी हुन्छ, उल्टो शनिको एउटा चाहिँ आशीर्वाद हामीले प्राप्त गर्न सकिन्छ।
शनि जुन घरमा रहेको छ, कुण्डलीमा जुन घरमा रहेको छ, त्यो घरका व्यक्ति, त्यो घरबाट हामी कहिले पनि जस पाउन सक्दैनौँ, कहिले पनि प्रशंसा पाउन सक्दैनौँ। शनिको दशा अन्तर्दशामा अथवा साढे सातीको बेलामा, अढैयाको बेलामा जुन जुन राशिहरूलाई यी रहेका थिए, मैले अगाडि नै भनिसकेको छु, यी राशिहरूले यदि यो वर्षभरि तपाईँले कसैको प्रशंसा खोज्नुहुन्छ भने, तपाईँले काम गरे बापत तपाईँले thanks खोज्नुहुन्छ भने, तपाईँले एक खालको एउटा सम्मान खोज्नुहुन्छ भने, तपाईँले अरूबाट ओहो यसले कति काम गरेको होला, त्यसको लागि धेरै धेरै तपाईँलाई चाहिँ धन्यवाद छ भनेर यस्ता चिजहरू खोज्नुहुन्छ भने प्लिज आजैबाट तपाईँले यो प्रवृत्ति, यो स्वभावलाई हटाइदिनुहोस्। शनिदेव खुसी हुन थाल्नुहुन्छ। तपाईँ निरन्तर रूपमा काममा लागिरहनुहोस्। म्याक्सिमम तपाईँले फिजिकल एक्सर्साइजहरू गर्नुहोस्, आफ्नो स्वास्थ्यलाई हेरेर विचार गरेर फिजिकल एक्सर्साइज गर्नुहोस्। पसिना दिनको एकपटक तपाईँले पसिना बगाउनै पर्छ, तपाईँका टक्सिकहरू निकाल्नुपर्छ। जति बढी पसिना बग्छ शनिदेव खुसी हुनुहुन्छ। यसको मतलब शनि भनेको मिहिनेत हो, शनि भनेको परिश्रम हो। तपाईँले परिश्रम व्यापक रूपमा गर्नुपर्छ, धैर्यताका साथ गर्नुपर्छ। तपाईँ आत्तिन हुँदैन, मात्तिन हुँदैन। धैर्यताका साथ तपाईँले परिश्रम गर्नुभयो भने शनिदेव खुसी हुन थाल्नुहुन्छ। र यो कूर्म अवतारले पनि त्यही कुराको सङ्केत गरिरहेको छ। तपाईँको कामलाई त्यो मन्दराचल पर्वतको पिँधमा गएर अथवा समुद्रको पिँधमा जुन कछुवा गयो र त्यति ठुलो काम गर्यो उनले, जसको कारणले गर्दा अमृतको वर्षा भयो, त्यो काम कसैले पनि देखेनन्, देखेको भए पो सम्मान र प्रशंसा गर्थे। त्यस कारणले गर्दा तपाईँले ठुल्ठुला कामहरू गर्नुपर्ने बाध्यात्मक अवस्था आउँछ, तपाईँले गर्नै पर्छ। पारिवारिक जिम्मेवारी उठाउने कुराहरूदेखि लिएर हरेक हरेक कामहरू गर्नुपर्ने हुन्छ, अरूको लागि कामहरू गर्नुपर्ने हुन्छ। सेवा गर्नुहोस्, सत्कार गर्नुहोस्, तर इन रिटर्न तपाईँले केही पाउनेको अपेक्षा नगर्नुहोला। तपाईँले पाउँदा पनि पाउनुहुन्न, उल्टो अपजस पाउनुहुन्छ। गर्ने के त? त्यही योग लिएर तपाईँ हामी बेला बेलामा त्यही योगको प्रभावबाट हामी चाहिँ जिउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा यो बुझाइलाई हामीले माइन्डमा सेट गरेर अगाडि बढ्यौँ भने यस्ता अढैया भयो, साढे सातीको चाहिँ दुष्प्रभावबाट हामी बच्न सकिन्छ। अब यस्तो बेलामा विशेष गरेर शनिको प्रभाव साढे सातीको बेलामा शनिको प्रभाव चन्द्रमामा पर्नु हो। हेर्नुहोस् है, साढे सातीको बेलामा शनिको प्रभाव चन्द्रमामा पर्नु हो। यो भनेको के हो त? शनि भनेको बुढो ग्रह हो, बुढो हो। बुढोको बेलामा ऐया हुन्छ, आत्थो हुन्छ, बिमार लाग्छ, दुःख पर्छ, इरिटेसन हुन्छ, कुनै चिज मन पनि पर्दैन, हैन? अनि पछि गएर चाहिँ शरीर थकित हुन्छ, छिया छिया परेको हुन्छ, दुखेको हुन्छ। यस्तो पीडा दर्दको अवस्थालाई प्रतिनिधित्व गर्ने प्लानेट भनेको शनि हो। अब चन्द्रमा भनेको मन हो, चन्द्रमा भनेको मन हो। भनिसकेपछि त्यो शनि र चन्द्रमा एकै ठाउँमा रहनेको समयलाई साढे साती रहन्छ अथवा नजिक नजिक रहनु अथवा शनिको प्रभाव चन्द्रमामा पर्नु भनेपछि त्यो मनमा मेरो कस्तो प्रभाव पर्न थाल्यो त भन्दा मन मेरो दुखी भयो, मन मेरो ऐया र आत्थोले सहित भयो, मन मेरो तनावमा रह्यो, मन मेरो इरिटेसनमा रह्यो, मनमा दुःख पर्यो, व्यथा पर्यो, दर्द पर्यो भने मनै खुसी भएन भने हाम्रो के काम सफल होला र भन्नुहोस् त। चाहे बिजनेस, चाहे पढाइ लेखाइ, चाहे हरेक कुनै पनि खालका चाहिँ क्रियाकलापहरू, चाहे यात्रा, यात्रामा पनि अलिकति मन बिग्रियो भने जे पनि हुनसक्छ, जस्तो सुकै एउटा सानो ठुलो जे पनि दुर्घटना हुनसक्छ। ड्राइभिङ गर्दै गर्दाखेरिमा चाहिँ ड्राइभरको मन फ्रेस भएन भने इमेजिन गर्नुहोस् यात्रा कहाँ गएर टुङ्गिनेवाला छ। त्यस कारणले गर्दा मन भनेको सबभन्दा महत्त्वपूर्ण चिज हो हाम्रो जीवनको लागि। त्यही मन दूषित हुन थाल्ने अवस्था रहन्छ, त्यो प्रोबेबिलिटी बढीभन्दा बढी रहन्छ साढे सातीको बेलामा। तर साढे साती भन्दै गरेर पनि डराउनु पर्दैन। यदि हाम्रो लग्न कुण्डलीमा चन्द्रमा स्ट्रङ भएर बसेको छ, बलियो भएर बसेको छ, कुनै नराम्रा ग्रहहरूको प्रभावमा चाहिँ परेको छैन, आफैमा बलियो छ भने जति हामीले हौवा फिजाइएको छ साढे सातीमा यो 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 हुन्छ, समस्या हुन्छ भनेर त्यस्तो खालको अवस्था केही पनि हुँदैन। अब हामीले बुझ्यौँ, यो बेलामा विशेष गरेर मनलाई हामीले उच्चो गराउनु पर्ने हुन्छ, मनलाई स्ट्रङ गराउनु पर्ने हुन्छ। कस्ता कस्ता कर्महरू गरेर शनिको प्रभावबाट हामी बच्ने र मनलाई चाहिँ स्ट्रङ बनाउनेका कर्महरू हामीले गर्न थाल्नुपर्ने हुन्छ। त्यो भने के हो त भन्दाखेरिमा चाहिँ हामी बिहानै ब्रह्म मुहुर्तमा उठेर चाहे हामीले योगा गरौँ, चाहे फिजिकल एक्सर्साइजहरू गरौँ, चाहे हामी गुरुहरूको पासमा गएर सत्सङ्गमा रहौँ, त्यो मनको खाना, त्यो खुराक हामी पवित्र खालका र सत्सङ्ग खालको र त्यो आध्यात्मिक खालको, त्यो ईश्वरीय शक्तिले भरिएका त्यस्ता खानाहरू हामीले बिहान बिहानै हामीले खुवाउनुपर्छ र मनलाई स्ट्रङ बनायो भने स्लोली एन्ड ग्रेजुअल्ली त्यो शनिको दुष्प्रभावबाट हामी बच्न सकिन्छ। आदरणीय दर्शकवृन्दहरू, अब यतिका कुरा भइसकेपछि अब टु the point, साढे साती र अढैयाको बेलामा अथवा यी यस्ता समस्याहरूबाट बच्नको लागि हामीले के गर्नुपर्छ, उपायहरू के के हुन्, रेमेडी कस्तो रहेको छ भन्ने बारेमा म पोइन्ट वाइज हजुरहरूलाई जानकारी गराउन चाहन्छु। सबभन्दा पहिला यस्तो बेलामा साढे साती र यो अढैया रहेको बेलामा ती सम्बन्धित राशिका व्यक्तिहरूले चाहिँ बुढा बुढीहरूको सेवा सत्कार गर्ने, तुलनात्मक रूपमा अघिल्ला दिनहरूमा भन्दा अहिले अथवा यो वर्ष बुढाबुढीहरूको लागि त सधैँ हामीले सेवा सत्कारै गर्ने हो, तर अझै दिल, अझै श्रद्धा र भावनात्मक रूपबाट, भावनाबाटै ती बुढाबुढीहरूको हामीले सेवा सत्कार गर्नुहोला। त्यसमा पनि जो ह्यान्डिक्याप्ड हुनुहुन्छ, जस्तो हात खुट्टा नभएकाहरू, विशेष गरेर खुट्टा, शनि भनेको खुट्टा हो, खुट्टामा समस्या भएकाहरू, त्यस्ता ह्यान्डिक्याप्डहरूलाई चाहिँ विशेष सेवा गर्नुहोला अथवा जहाँ जति जे सकिन्छ उनीहरूलाई सेवा पुर्याइदिनु होला। उनीहरूको दिलमा, उनीहरूको मुहारमा एउटा मुस्कान थपिदिने काम गरिदिनु होला, नम्बर 1। अब नम्बर 2 मा रहेको छ, कसैको पनि भावनामा चोट पुर्याउनु भएन। भावनामा चोट किन नपुर्याउने त भन्दा चन्द्रमा भनेको भावना पनि हो। चन्द्रमालाई त हामीले झन् बढाउने हो, त्यसलाई घाइते बनाउने होइन। त्यो भएर कसैको पनि भावनामा खेलवाड नगरिदिनु होला। शब्दको रूपबाट होला, कर्मको रूपबाट होला, कुनै पनि हिसाबबाट कसैको पनि भावनामा चोट नपुर्याइदिनु होला, नम्बर 2। अब नम्बर 3 मा के रहेको छ त भन्दाखेरिमा चाहिँ जब शनिको प्रभाव चन्द्रमामा पर्न थाल्छ नि, अनि मन विचलित हुन थाल्छ, मनमा चङ्गा हुँदैन, मनमा एउटा धैर्यता रहँदैन, मनमा आनन्द रहँदैन। त्यो नरहिसकेपछि मान्छेमा एउटा इरिटेसनको फिल हुन थाल्दछ र एक्लै एक्लै बस्नेको सम्भावना बढिरहन्छ। त्यस कारणले गर्दा एक्लै बस्दा त्यो बेलामा, त्यो मन दूषित भएको बेलामा एक्लै बस्दाखेरिमा चाहिँ जस्ता पनि घटनाहरू घट्न सक्छन्। त्यस कारणले गर्दा तपाईँहरू एउटा मन परेका साथीभाइहरू अथवा चाहिँ राम्रा एउटा त्यो खालको एउटा चाहिँ ग्यादरिङमा चाहिँ रहनुहोला, गुरुहरूको एउटा साथमा चाहिँ रहनुहोला। त्यसले हजुरहरूलाई अति राम्रो चाहिँ गर्दछ। एक्लै बस्ने काम चाहिँ हजुरहरूले नगरिदिनु होला। अब यसपछिको रेमेडी के रहेको छ त भन्दाखेरिमा चाहिँ यो बेलामा बेलै यस्तो छ, समय नै यस्तो छ, तपाईँहरूले कुनै केही काम गरे बापत दिमागबाट के कुराको निकालिदिनु होला, के कुरा निकाल्नु होला भने यो काम गरे बापत कसैले मलाई प्रशंसा गरोस्, दिमागबाट हटाइदिनुहोस्। यो काम गरे बापत कसैले मलाई thanks भनोस्, यो कुरा हटाइदिनु होला। कसैले सम्मान गरोस्, हटाइदिनुहोस्। कसैले सम्मान, कसैले प्रशंसा गर्नेवाला छैन। यी राशिहरूको लागि विशेष गरेर यो वर्षमा निरन्तर रूपमा तपाईँले गर्नुपर्ने जिम्मेवारीहरूलाई जसरी कुर्म अवतारमा कछुवाले आफ्नो ड्युटी निर्वाह गरेको थियो र अमृत निकालेको थियो, तपाईँको जीवनमा पनि अमृत निकाल्नको लागि दुनियाँले तपाईँलाई सम्मान नगरोस्, प्रशंसा नगरोस्, आफ्नो जिम्मेवारीलाई मैले कटिबद्ध भएर लाग्नुपर्छ है। मेरो जीवनलाई पूर्ण रूपमा सफल बनाउनको लागि र त्यो अमृत पान गर्नको लागि पनि म हलचल हुनुहुन्न है, म धैर्य भएर म अगाडि बढ्नुपर्छ। सानातिना कसैले मलाई माया गरेनन्, कसैले मलाई स्याबास भनेनन् भनेर मेरो मन विचलित गर्नु हुँदैन है भन्ने चिजको पनि तपाईँहरूले हेक्का राख्नुहोला। यो पनि एउटा ठुलो उपाय, ठुलो रेमेडीको रूपमा चाहिँ यसले काम गर्दछ। अब यसपछि यतिखेर हजुरहरूलाई जब मन दिक्क हुन्छ यो बेलामा अलि पाको पुरानो भइसक्नु भएको छ, अलि म्याच्योर्ड हजुरहरू हुनुहुन्छ भने त सायद यसले प्रभाव नपार्ला, तर अलिकति भर्खर भर्खर 15-20 वर्ष, 22 वर्ष, 25 वर्षका केटाकेटीहरूको लागि चाहिँ यो दशा रहिराखेको बेलामा चाहिँ थोरै एडिक्सनमा फस्ने सम्भावना पनि रहन्छ। किन र कसरी यो बारेमा पनि मैले भन्छु। चन्द्रमा भनेको तरल चिज हो, पानी हो। शनि भनेको फोहोर हो, अमिलो हो, लामो समयदेखि स्टोर गरेर राखिएको चिज शनि हो। लामो समयदेखि स्टोर गरेर राखिएको चिज पानी यस्तो फर्म के हुन सक्छ, यस्तो चिज के हुन सक्छ भन्दाखेरिमा चाहिँ ड्रिङ्क्स हुन सक्छ, अल्कोहल हुन सक्छ, जाँड रक्सी हुन सक्छ। यो जाँड रक्सीमा फस्ने, विशेष गरेर जाँड रक्सीमा फस्ने सम्भावना अधिकतम रहन्छ। त्यस कारणले गर्दा यसबाट पनि हजुरहरू बच्नुहोला। आदरणीय मित्रहरू, अब यतिखेर हामीले अन्तिम रेमेडी, अन्तिम उपाय मैले भन्न जाँदैछु। शनिको दुष्प्रभावबाट बच्नको लागि यदि हजुरहरूले बुझ्नुहुन्छ भने शनिसँग सूर्य मिसाइदिनु होला, शनिसँग मङ्गल मिसाइदिनु होला, यसको दुष्प्रभावबाट सजिलै बच्न सकिन्छ। सूर्य भने के हो? अनुशासन हो, मर्यादा हो। एक खालको एउटा चाहिँ अनुशासन, मर्यादा र इमान्दारिता पनि हो। शनिको दुष्प्रभावबाट बच्नको लागि कुनै पनि काम हामी इमान्दारपूर्वक गऱ्यौँ, मर्यादित तवरले गऱ्यौँ, अनुशासित ढङ्गबाट गऱ्यौँ भने यसबाट हामी बच्न सक्छौँ र पोजिटिभ भाइब्स हामीले प्राप्त गर्न सकिन्छ। इभन शनिबाटै हामीले चाहिँ त्यो चिज प्राप्त गर्न सकिन्छ। अब अर्को कुरा, शनिसँग मङ्गल मिसाइदिनुहोस्। मङ्गल भनेको फिजिकल एक्सर्साइज हो। मङ्गल भनेको कुनै न कुनै मेहनत गर्ने कुरा हो। मङ्गल भनेको ऊर्जा हो। हामी ऊर्जाशील बनाउँ, हामी सधैँ सधैँ सक्रिय बनाउँ, हामी अल्छी नबनाउँ। जब अल्छी बन्न थाल्दछ शनिको दुष्प्रभावबाट हामी कहिले पनि बच्न सकिन्न। आदरणीय दर्शकवृन्दहरू, आज विशेष गरेर मैले साढे सातीको विषयमा यसको परिभाषा लगायत कुन कुन राशिकाहरूको लागि साढे साती रहेको छ, अढैया रहेको छ र यसमा यो बेलामा विशेष गरेर के रहन्छ, कस्तो खालको अवस्था रहन्छ र यसबाट बच्नको लागि हामीले के कस्ता उपायहरू अपनाउनुपर्छ, यावत कुराहरूको हामीले चर्चा गरिसक्यौँ। अब यी र यस्तै ज्योतिषसँग सम्बन्धित भिडियोहरू फेरि पनि मैले ल्याउने बाचा गर्दै आजको लागि भने तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।